बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज हामी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू अर्थात् सहाबाहरूको श्रेष्ठताको बारेमा कुरा गर्दा यस्तो सहाबीको विषयमा कुरा गर्न लागेका छौँ जुन चाहिँ एउटा दास हुनुहुन्थ्यो, तर इस्लामले उहाँलाई यति उच्च स्थान प्रदान गर्यो कि उहाँ चाहिँ कुरआनको शिक्षक भनेर प्रसिद्ध हुनुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँसँग कुरआन सिक्ने उत्साहना सहाबाहरूलाई दिने गर्नुहुन्थ्यो। यो हुन् सहाबी सालिम रजियल्लाहु अन्हु मौला अबी हुज़ैफा, अर्थात् अबू हुज़ैफा रजियल्लाहु ताला अन्हुले मुक्त गरेको गुलाम दास सालिम रजियल्लाहु ताला अन्हुको श्रेष्ठता। सालिम रजियल्लाहु अन्हु पनि अन्य दास र गुलाम जस्तै मक्कामा जीवन बिताउनुहुन्थ्यो। उहाँको समाजमा कुनै पनि स्थान र कुनै पनि मूल्य थिएन। जसले पनि उहाँको नाम र उहाँको चाहिँ वर्णन र उहाँको जिकिर गर्थ्यो त्यो मात्र गुलामी र दासत्वको नाताले गर्थ्यो। यहाँसम्म कि इस्लाम आयो, उहाँको स्थान उच्च पार्यो र ठुला र शीर्ष सहाबाहरूमध्ये यहाँको पनि गिन्ती हुन थाल्यो। आदरणीय दर्शकवृन्द, यो हुन् सहाबी चाहिँ मौला सहाबी सालिम रजियल्लाहु अन्हु। सालिम रजियल्लाहु अन्हु पनि ती सहाबाहरूमध्ये हुन् जसले सुरुवातमै इस्लाम स्वीकार गरेका थिए र यसै गरी चाहिँ यहाँ बदर जस्तो इस्लामको पहिलो कुफ्रको विरुद्ध युद्धमा यहाँ पनि सहभागी हुनुहुन्थ्यो र यो हुन् बदरी सहाबी। यहाँको स्थान पनि उच्च नै छ। यहाँ मूल निवासी यहाँ चाहिँ फारसको भूभाग, फारस क्षेत्रबाट यहाँको चाहिँ मौलिकता रहेको छ। भन्नाले यहाँ फारसबाट आउनुभएको थियो। यहाँ गुलामको रूपमा, दासको रूपमा किनबेच गर्दाखेरि सबैले यहाँ किनेर ल्याएका थिए। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यहाँसँग पनि कुरआन सिक्नलाई अन्य सहाबाहरूलाई प्रोत्साहन गर्नुहुन्थ्यो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्थ्यो कि चारवटा कुरआनका शीर्ष शिक्षक कारीहरू छन्, उहाँहरूबाट तपाईहरू कुरान सिक्ने गर्नुहोस्। र ती चारवटै मध्ये अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा सालिम रदियल्लाहु अन्हुको नाम पनि लिने गर्नुहुन्थ्यो। अब्दुल्लाह इब्ने अम्र बिनुल आस रदियल्लाहु अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको खुजुल कुरान अन अर्बा, खुजुल कुरान अन अर्बा, कि चारजनाबाट कुरान सिक्ने गर्नुहोस्। अब्दुल्लाह इब्ने मसऊद, सालिम मौला इब्ने अबी मौला अबू हुज़ैफा, अबू हुज़ैफाको ले मुक्त गरेको दास र गुलाम सालिमबाट, र तेस्रो उबई बिन काब र चौथो मुआज बिन जबल रजियल्लाहु ताला अन्हु। बुखारी र मुस्लिमको यो हदीस हो। आदरणीय दर्शकवृन्द, एउटा गुलाम, एउटा दासलाई इस्लामले यति ठुलो स्थान प्रदान गर्यो र त्यो स्थान पाएको यो सालिम रजियल्लाहु ताला अन्हु हुन् कि एउटा दासत्वबाट उठाएर कुरानको शिक्षक बनाइदियो। अल्लाहु अकबर। अल्लाह हामी सबैलाई पनि कुरानको महत्त्वलाई जान्ने र कुरानलाई सिक्ने सिकाउने अल्लाह यो अवसर प्रदान गरून् र यो तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।